कुनै पनि जातकको जन्म लग्न कुण्डलीको सप्तम स्थान, दशम स्थान वा एकादश स्थानमा बुध ग्रह कुनै पनि अर्को ग्रहसित युत भएर रहेको रहेछ भने त्यस्तो बुधले के कस्तो पेसा, रोजगार, व्यवसाय सम्बन्धी विषयमा सम्बन्धित जातकलाई इन्फ्लुएन्स गर्छ अथवा अगाडि बढाउँछ अथवा मद्दत गर्दछ भन्ने सन्दर्भमा केही सानो विवेचना गर्न गइरहेको छु। यी अहिले मैले भनेका तीनमध्ये कुनै एक स्थानमा बुध ग्रह यदि बृहस्पति ग्रहसित विराजित भएर रहेको पाइन्छ भने त्यस्तो व्यक्ति कुनै एउटा आध्यात्मिक नेता अथवा विद्यालय, स्कुल, कलेजको अध्यापक, प्राध्यापक, प्रोफेसर, रिडर यस्तो स्थितिमा आसीन हुन पुग्दछ। यस्तो विषयमा बुधले त्यस्तो जातकलाई मद्दत गर्दछ। त्यसै गरी बुध ग्रहसँग शनि ग्रह युत भएर रहन्छ भने त्यस्तो जातक वकालत, बहस, पैरवी, जजमेन्ट गर्ने काम अथवा न्यायाधीशको पद जस्तो यस्तो विषय अथवा यस्तो विधामा अगाडि बढेमा बुध र शनिको युतिले सम्बन्धित जातकलाई निकै फाइदा पुर्याउनेछ। त्यसै गरी बुध ग्रहसँग शुक्र ग्रह युत भएर रहेको रहेछ भने त्यस्तो अवस्थामा त्यस्तो जातकलाई यस्तो युतिले cosmetic, boutique, fashion design, fashion show, readymade कपडा, फेन्सी सामग्रीहरू यस्तो दिशातर्फ निकै राम्रो ऊर्जा प्रदान गर्दछ। तर बुध ग्रहसँग चन्द्र र शुक्र विराजित भइदिन्छन् भने यस्तो युतिले चाहिँ सम्बन्धित जातकलाई कुनै एउटा होटल, रेस्टुरेन्ट, 5 स्टार होटल अथवा होटल म्यानेजमेन्टसित जोडिएको अथवा होटल व्यवस्थापनसित जोडिएको कुनै पनि पेसा, उद्योग, व्यवसायको निकै ठुलो हाइटमा पुर्याइदिने सम्भावना रहन्छ। त्यसै गरी बुधसँग सामान्य शक्तिशाली सूर्य विराजित भएर बुधादित्य राजयोग बनाएको रहेछ भने यस्तो अवस्थामा चाहिँ व्यक्ति लेखक, प्रकाशक, व्याख्याकार, यस्तो पुस्तकको विक्रेता जस्तो कुनै पेसा व्यवसायमा अगाडि जानु बढी श्रेयस्कर हुनेछ। त्यसै गरी बुध, सूर्य र केतुको युति विद्यमान हुन पुगेछ भने त्यस्तो जातकलाई पुस्तकसित सम्बन्धित कारोबार र विशेष गरी स्टेसनरीको कारोबारले मालामाल तुल्याइदिन सक्दछ। त्यसै गरी बुध, सूर्य र राहुको युति विद्यमान हुन पुगेछ भने त्यस्तो अवस्थामा चाहिँ स्टेनोटाइपिस्ट, टाइपिस्ट, क्लर्क र यस्तो बोलेको कुरालाई शब्दमा अभिव्यक्त गर्न सक्ने अथवा शब्द दिन सक्ने अथवा शब्दमा टाइप गर्न सक्ने यस्तो कुनै पेसा अथवा कार्यालय सहायक, क्लर्क यस्तो विषयमा यी ग्रहको युतिले सम्बन्धित जातकलाई अगाडि बढाइदिन्छ। त्यसै गरी बुध ग्रहसँग प्रबल प्रकृतिको निकै बलवान सूर्य रहेर बुधादित्य राजयोग बनाउँदछ भने चाहिँ यस्तो स्थितिमा यस्तो युतिले जातकलाई कुनै सरकारी लेखा अधिकृत, सरकारी सिन्दुर पहिरेको अथवा एउटा गजेटेड अफिसर, चार्टर एकाउन्टेन्ट, निकै ठुलो गणितज्ञ, प्रख्यात अडिटर यस्तो बनाइदिन्छ। त्यसै गरी बुधसँग मङ्गल ग्रह विराजित भइदिन्छ भने यस्तो युतिले चाहिँ सम्बन्धित जातकलाई म्याथमेटिसियन अथवा गणितज्ञ बनाइदिन्छ। त्यसै गरी बुध ग्रहसँग तृतीय स्थानको स्वामी अथवा तृतीय विद्यमान हुन पुग्दछ भने यस्तो युतिले चाहिँ सम्बन्धित जातकलाई एउटा प्रख्यात लेखक अथवा उपन्यासकार बनाइदिन सक्दछ। त्यसै गरी बुध ग्रहसँग दोस्रो घरको स्वामी र चौथो घरको स्वामीको युति भइदिन्छ भने यस्तो तीन ग्रहको युतिले चाहिँ सम्बन्धित जातकलाई एउटा विख्यात ज्योतिषी, विख्यात वास्तुशास्त्री र प्यारलल साइन्सको राम्रो मार्गदर्शक बनाइदिन्छ। त्यसै गरी बुधसँग शुक्र र चतुर्थ घरको स्वामीको मिलन हुन पुगेछ भने यस्तो तीन ग्रहको युतिले चाहिँ सम्बन्धित जातकलाई फिल्मको डिस्ट्रिब्युटर, सिनेमा हलको मालिक, सिनेमा कर्मी जस्ता पेसा, उद्योग, व्यवसायमा अगाडि बढाइदिन्छ। त्यसै गरी बुधसँग चतुर्थ घरको स्वामी र मङ्गल गरेर यी तीन ग्रहको युति विद्यमान हुन पुगेछ भने चाहिँ यस्तो तीन ग्रहको युतिले जातकलाई एउटा ठुलो जमिनदार, रियल इस्टेटको मालिक अथवा त्यसको सञ्चालक, एउटा जमिनदार अथवा एउटा ल्यान्डलर्ड जस्तो स्थितिमा पुर्याइदिन्छ।